अलराइट, सो गाइज, अस्तिको एउटा इभेन्टमा, पावर लिफ्टिङको इभेन्टमा, एसियन च्याम्पियनसिप इभेन्टमा मैले अलिकति लाइक माइक र डिजेआईको त्यो सानो क्यामेरामा मैले मेरो माइक जोडेको थिएँ, जसले गर्दाखेरि मैले अलिकति सेटिङ्सहरूमा यताउति गरेछु। सो त्यो भएको कारणले गर्दाखेरि अगाडिको भिडियोमा केही आवाज आएको छैन। So I messed it up, तर पनि फेरि पनि म देखाइदिन्छु तपाईँहरूलाई। सो न अहिले क्यामेरा आइसक्यो। सी the shoes, stack height कत्रो छ एन्ड के सुजै नलागेको जस्तो फिल भइरहेको छ मलाई। सो कलर पनि दामी छ। सो let's see, अब यसलाई टेस्ट गरौँ के कस्तो हुँदो रहेछ। I hope अहिले चाहिँ रेकर्ड गरेँ होला। एन्ड then मैले अहिले लेग्स ट्रेन नगरे कति भइसक्यो, त्यही पनि see the calves, see. Alright, so घाम पनि जाला जाला जस्तो छ। होपफुली घाम गएकै राम्रो, किन भन्दाखेरि 12 बजेको छ, एकदमै गर्मी हुन्छ। सो या, यही हो ओरिजिनल माइक, यही हो। यसलाई चाहिँ भित्र राखिदिउँ सबै कुरालाई, फोनहरू। Should wear my glasses and then let's continue है त। Alright guys, let's test the Alphafly. Alright, let's test Alphafly है त। Alright, so guys, round 1 complete भयो। खुट्टा फिल नै भएको छैन, लाइक हल्का भइरहेको छ। पहिलाको नर्मल सुजहरू लगाएर कुद्दाखेरि अलिकति सिनहरूमा ठ्याक्कै फिल भइहाल्थ्यो, तर it's good. Alright guys, so हाम्रो वार्मअप सक्यो। अब चाहिँ न हामी 800 मिटर ट्राई गर्न गइरहेको छौँ। सो let's see के कस्तो हुन्छ। फर्स्ट डे हो, त्यति त साह्रो पुस चाहिँ गर्दिनँ, तर let's see यो जुत्ताले कतिको कम्फर्ट दिन्छ। So yeah, we are going to begin. So let's set the camera. So David र सञ्जय पनि छ उतिर। हामी स्टार्टिङ पोइन्ट कहाँ हो सञ्जय? स्टार्टिङ पोइन्ट कहाँ हो? ए हो, अनि घडीमा कस्तो थाहा हुन्छ? ए यहाँदेखि यहाँ 800 मिटर हो टोटल? ए टु राउन्ड हान्नु पऱ्यो। ए okay, alright, two round रे। So yeah, let's see. Alright guys, lane 1 मा सेट भइसक्यो। सो let's see है त।
Workout start.
Go. Alright, so guys, last time मैले अघिमा बोलिरहेको थिएँ, लाइक 800 मिटर फुल्ली रेकर्ड भएन, किन भन्दाखेरि मेमोरी कार्ड फुल भइसकेको रहेछ। भर्खर अघि आएर स्टप गर्दाखेरि थाहा भयो। सो या, के भनिरहेको थिएँ भन्दाखेरि अहिले मेरो 2 minutes 50 seconds, around close to 3 minutes भयो। सो लास्ट टाइम जब मैले 800 ट्राई गरेको थिएँ, it's like way back 5-6 years अगाडि, 2018-19तिर होला, जब म ब्रिटिस आर्मी भिडिरहेको थिएँ। एन्ड त्यति बेला मेरो रेकर्ड थियो 2 मिनट्स 19 सेकेन्ड्स। आज चाहिँ अलमोस्ट 3 मिनट्स लाग्यो, किन भन्दाखेरि फर्स्ट डे हो, त्यति धेरै पुस पनि गरिनँ। तर विथ this shoes literally होइन, it's not a sponsor ad, नाइकीले of course हामी जस्तो लाइक गर्ने पनि होइन, तर पनि या फर्स्ट टाइम लगाएको सुपर कम्फोर्टेबल। अनलाइनमा मात्रै सुनिरहेको थिएँ रनडेको सुजहरू कार्बन प्लेट भएको सुजहरूले हेल्प गर्छ भनेर। सो डेफिनेटली पनि इफ आज यो सुज नभएको भए मलाई 100% 4 मिनट लाग्थ्यो होला, क्लोज टु 4 मिनट्स। तर आज अलमोस्ट विदिन 3 मिनट्सभित्र। So that's a good number for day first. Let's see after a week or a couple of week के हुन्छ। सो डेफिनेटली सुपर कम्फाई, एकदम स्ट्याक हाइट हेर्न सक्नुहुन्छ, अगाडि निटेड छ जुत्ता, च्यात्तेला जस्तो हुन्छ। सो I think daily as यसको पर्पस जसरी रन डेको लागि मात्रै युज गर्ने हो, डेली पर्पसको लागि त गयो, डेली पर्पसको लागि युज गऱ्यो भने 40,000 खोलामा। So yeah, that's it guys. आजको लागि म चाहिँ यति नै गर्छु। सञ्जय र डेभिड कुदिरहेको छ, म चाहिँ अब अलिकति फोटोसुट्सहरू यताउति क्याप्चर गर्छु एन्ड that's it आजको लागि। सो A6 चाहिँ मेबी अलिक पछि ट्राई गर्छु होला। A6 छ मसँग, त्यो चाहिँ डेली ट्रेनर्स हो, त्यो चाहिँ अलिक पछि गर्छु। So yeah, keep watching guys, something नयाँ कन्टेन्ट ल्याउँ भनेर, कति अब जिमको मात्रै होइन। सो here you go, तपाईँलाई अल्फा फ्लाई 3को रिभ्यू पनि थाहा भयो। एन्ड अर्को भनेको या त्यही हो, मेबी के डिफ्रेन्ट कन्टेन्ट पाउनुभयो होला होपफुली तपाईँहरूले। गाइज कमेन्ट डाउन यदि तपाईँलाई अलिक डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ कन्टेन्ट्सहरू मनपर्छ भने, लाइक मेरो टिपिकल फिटनेस कन्टेन्ट बाहेक। कुरा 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 बुझ न तिमी डेभिड यार, अघि नै कुरा छिराइसक्यो कहाँ हान्नु?
आजको माइलेज धेर भए जस्तो छ क्या आज। आजको माइलेजै धेर भएर आज गाह्रो भएछ।
अलराइट, सो गाइज हामीले मेन वर्कआउट सकायौँ, मेन सेसन। अब न हामी अलिकति कुल डाउन गर्नुको लागि नर्मल टेम्पो रन गर्न गइरहेको छौँ। सो let's go. अनि अब चाहिँ म बेसिकली मसँग दुईवटा नयाँ सुज छ आजखेरि, यो टेस्ट गऱ्यो, लङ रनिङको लागि चाहिँ दामी नै रहेछ। सो अब डेली ट्रेनर्स म चेक गर्न गइरहेको छु, which is एसिक्सको Nova blast 5। So त्यसको नि रिभ्यू तपाईँहरूलाई दिन्छु। So let's change it.
मेरो चाहिँ सकोनीको यही सुज भएर मैले अर्को पनि सकोनीकै मगाएको।
यो सकुनीको हो? ओए कस्तो ग्रिप यार,
यो त ट्रेलको हो नि त।
ए ट्रेलको हो, तर यसले त उयो नै हान्नु मिल्छ होला स्प्रिन्ट। कस्तो काँडा हेर भर्खर दिएर म त त्यो अघि म नोटिस गरिरहेको थिएँ कि डेभिडले कुन सुज लगाइरहेको छ हेरेर, मैले त अहिलेसम्म देखाएको छैन त्यस्तो सुज भन्छु।
मलाई यसको यो चाहिँ कम्फर्टेबल लागेर अर्को सकोनी हेरेर आयो क्या।
ए alright, so guys this is एसिक्सको Nova blast 5। ठिक छ, कालो भन्दा यो ठिक लाग्यो यार मलाई,
वाइट क्लिन कलर राम्रो छ, सबैमा म्याच।
जुरेकै रहेछ। नभए डेभिडलाई भनेर मैले कालो मगाएको थिएँ कि, कालो चुज गरेको थिएँ। त्यो बेलुका गएर
सबैमा ब्लेन्डिङ हुने खालको कलर छ कि।
त्यो उयसमा बेलुका गएर लगाएको त क्या कम्फर्ट फिल भइदिएर क्या। ल ठ्याक्कै किन महँगो लिन्छ यस्तो जुत्ताहरू भने डिफ्रेन्ट फिल हुने क्या ठ्याक्कै हामीले लाउने रेगुलर सुजभन्दा।
आरएनडीमा कम खर्च गरेर हुन्छ यिनीहरूले। एथलिटहरूलाई उनीहरूको कम्फर्ट अनुसारको बनाउँछ यार, त्यसकै प्रोटोटाइप झिकेर जेनरल। एसिक्सको त अझ लाइक जेनरलको लागि पनि फुट आर्ट्सहरू हेर्दा कस्टम जुत्ता बनाइन्छ
ओके, सो मेरो मोस्ट भ्युवर्सहरू जिम रिलेटेड हुनुहुन्छ, क्यालिस्थेनिक्स। सो तपाईँहरूलाई रनिङ टाइप अफ थाहा छैन होला। सो यो जुत्तामा चाहिँ कार्बन प्लेट हुन्छ तलनिर, जसले गर्दाखेरि चाहिँ तपाईँलाई एक्स्ट्रा बाउन्स दिन्छ, पुस दिन्छ भनौँ न। यसमा चाहिँ हुँदैन। सो बेसिकली यो नभएको कारणले गर्दाखेरि चाहिँ डेली ट्रेनर्स भयो। यो चाहिँ डे टु डे प्र्याक्टिस सेसनमा लाउने, एन्ड यो चाहिँ तपाईँको स्पेसिफिक पार्टिकुलर रेस्ट डेको लागि मात्रै बचाएर राख्नु तपाईँहरूले चाहिँ। सो होइन डेभिड, यसलाई डेली ट्रेन गऱ्यो भने चाहिँ प्र्याक्टिस राम्रो हुँदैन होला होइन?
कुसनिङ धेरै भने चाहिँ एउटा खुट्टाको तिम्रो त्यो के भन्छ मसल्सहरू राम्रोसँग डेभलप नहुने भयो। अर्को भनेको यसको त्यो एनर्जी रिटर्न लिनको लागि पनि त त्यहाँ ग्राउन्डमा इम्प्याक्ट दिनु पऱ्यो। त्यो हिसाबले चाहिँ डेली ट्रेनर्समा बेटर ट्रेन गरेको।
ओके, डेली ट्रेनर सिकेपछि डाइरेक्ट रेस्ट डेमा लाउँदा भयो, तर के अरू बेला पनि जस लाएर
स्पिड ट्रेनिङको बेला युज गर्ने।
स्पिड ट्रेनिङको लागि। ओके ओके, ल सो हानिदिउँ त गएर अब। सो गाइज हामी 3 ल्याप्स हान्छौँ रे। 3 ल्याप्स भनेको कति? 4 1200 होइन? सन्जय के गर्छौ? सन्जय नहान्ने? ल ठिक छ, ल म चाहिँ जुत्ता टेस्ट गर्नलाई ठिकै हो। ल राइट।
किन यार आज खै जुम्याक्स हेरेँ।
के लाइट फिल हुन्छ, कस्तो लाइट फिल हुन्छ क्या,
सेचुरेसन क्या दामी देखिँदैछ है त्यो।
क्रेजी हुन्छ पुरै।
पोलराइज पोलराइज
पोलराइज छैन होला,
होइन तर कलर दामी देखियो क्या।
दामी देख्छ, जे होस् आँखामै पर्दैन, घामै पर्दैन।
पोलराइज नै होला जस्तो देख।
म केटाहरूलाई एउटा लिङ्क पठाइदिन्छु, यो भन्दा नि यसको नयाँ भेरिएसन आएको छ, कस्तो दामी छ, सेक्सी देख्छ हेर्दा। यो त मैले कति 1500 कि 1600 मैले,
महँगो रहेछ।
दामी भेरिएसन छ अर्को एउटा।
पसिना चाहिँ छिर्छ कि नै?
पसिना छिर्दैन।
एकचोटि ट्राई गर्नु मेरो चाहिँ पसिना वाइल्ड छिर्ने प्रब्लम छ क्या।
ट्राई गर त एकचोटि।
तिमीलाई हान्नु नि
ल ल ल मजाले ल हेर, लाइट छ है, फिलै हुँदैन भने। Alright, so guys let's go. क्या कम ल डेभिड let's go. ल म यहाँ सेट गरिहाल्छु। Alright guys, so that's it. Tempo run गऱ्यौँ, बडी सेलाइसक्यो। नाउ त्यही हो, भरे हाम्रो बेलुका बिफिट। Alright, so guys that's the wrap. दुइटा जुत्ताको रिभ्यू गरियो, अल्फा फ्लाई 3 र नोभा ब्लास्ट 5 को। अब भरे हामी पर्सनल ट्रेनिङ जिम स्टुडियोको 10th anniversary हुँदैछ बाहा सानेपामा। सो त्यहाँ गएर मेबी हल्का रमाइलो इभेन्टहरू छ आज, त्यसमा गएर अब हल्का त्यो क्लिपहरू पनि म देखाइदिन्छु, किन भन्दाखेरि यति कन्टेन्ट मात्रै अलिकति सर्ट हुन्छ। सो होपफुली तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो होला र एन्टरटेनिङ पनि लाग्यो होला। समथिङ केही डिफ्रेन्ट पस्काउन खोजेको तपाईँहरूको अगाडि, कति जिम भ्लग मात्रै हालौँ भनेर। सो डेफिनेटली पनि नयाँ नयाँ डिफ्रेन्ट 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 थिङ्सहरू ट्राई गरि नै रहन्छु म अबदेखि। एन्ड बबाल बबाल भ्लग्सहरू आउनेवाला छ। सो च्यानलमा जुडिरहनु होला। Let me know down below in the comment section कस्तो लाग्यो तपाईँहरूलाई, एनी सजेसन्स, अरू के ट्राई गरौँ भनेर। So yeah guys, that's it. I see you guys later.
यहाँ नङ हेर न।
सो हाम्रो माइक चेक भइरहेको छ। भाउजू, के भइरहेको छ यहाँनिर?
Don't ask.
भाउजू आफ्नो नाम देखेर सक्ड हुनुभयो।
गिफ्ट पनि रेडी गर्ने मै, पाउनु पनि मैले नै हेरेको।
यहाँ चाहिँ हाम्रो क्लाइन्ट्सहरूको लागि अवार्ड।
यो त मान्छेले फेरि धाँधली भन्ला नि फेरि।
Alright, so guys, बिहान भने जस्तै गरी हामी अहिले बाहा सानेपामा आएको छौँ। अब यहाँनिर इभेन्ट भइरहेको छ, बिफिटको 10th year anniversary. So दामी रमाइलो गर्नुपर्छ होइन, नाचगान हुन्छ भरे, खानपिन पुरै हो, रमाइलो once year. So let's go.
भी अपने टर्म्स पे, दारू भी अपने टर्म्स पे पियो और वापस भी अपने टर्म्स पे आओ। Anyways, but thank you for the inconsistency award. I promise I'll be consistent going forward. But look at all these beautiful, fit people around. I'm your only brand ambassador. If there was a before and after picture for a gym, it's me. इन लोग का लेके क्या करोगे? देख, साजन ऑलरेडी 200 किलो उठा रहा है, इसने ऑलरेडी पतला होके सिक्स एब्स दिखा दिया है। But anyways, happy to be part of this amazing family. And couple of people that I really want to say a big shout out to is Sukhdev Guru.